विश्वको 3.5 अर्ब जनसङ्ख्याको आधारभूत खाद्य बाली धान खाद्य तथा पोषण सुरक्षाको लागि मानिसलाई आवश्यक क्यालोरीको प्रमुख स्रोत हो। विश्वमा 16 करोड 71 लाख हेक्टरमा धान खेती भई 78 करोड 20 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको तथ्याङ्क छ। त्यसको 90% उत्पादन र खपत एसियाली मुलुकहरूमै भएको पाइन्छ। उत्पादनको दृष्टिकोणबाट चीन विश्वमै सबैभन्दा बढी धान उत्पादन गर्ने देश हो। त्यसपछि भारत, इन्डोनेसिया, बङ्गलादेश, भियतनाम प्रमुख धान उत्पादन गर्ने राष्ट्रहरू हुन्। उत्पादनको दृष्टिकोणले नेपाल 17औं स्थानमा पर्दछ। यता आर्थिक, सामाजिक तथा सांस्कृतिक दृष्टिकोणले धान नेपालको महत्त्वपूर्ण बाली हो। नेपालीको जन्मेदेखि मृत्युसम्मका कर्म र पर्वहरूमा धानको प्रयोग अपरिहार्य छ। समुद्री सतहबाट 60 मिटरदेखि संसारकै सबैभन्दा उच्च स्थान जुम्लाको छुमचौरमा 3050 मिटर उचाइमा धानको खेती गरिन्छ। नेपालमा खेती गरिने कुल क्षेत्रफलको 47% जमिनमा धान खेती गरिने सरकारी तथ्याङ्कमा उल्लेख छ। उत्पादनको हिसाबले तराईले 70% हिस्सा ओगट्दछ। नेपालमा वार्षिक 1.5 खर्ब रुपैयाँ बराबरको धान तथा यसका उप उत्पादनहरू उत्पादन हुने गर्दछ। कुल गार्हस्थ उत्पादनमा कृषिको योगदान 26.50% रहेको र त्यसमा 15.35% योगदान धानकै रहेको सरकारले जनाएको छ। केही दशक अघि धान निर्यातको इतिहास बोकेको मुलुक धान खेती पोषण सुरक्षा र राष्ट्रिय अर्थतन्त्र चलायमानमा योगदान गर्ने खेतीको रूपमा रहेको छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार नेपालमा 14,58,000 हेक्टर क्षेत्रफलबाट 55,50,000 मेट्रिक टन धान उत्पादन भएको छ। अहिले सम्भाव्य उत्पादकत्व र वास्तविक उत्पादकत्व बीच 30% अन्तर रहेको छ। धानको उत्पादकत्व वृद्धिका लागि गुणस्तरीय मल, उन्नत बिउ, भरपर्दो सिंचाई सुविधा र उपयुक्त प्राविधिक सेवाको सुनिश्चितता र रोजगारीका अवसर सिर्जना गरी समृद्धि हासिल गर्ने दिशातर्फ उन्मुख हुन सकिन्छ। नेपालले हाल प्रतिवर्ष 30 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको चामल किनिरहेको कृषि विभागको तथ्याङ्कमा उल्लेख छ। अहिले कोरोना भाइरसका कारण अपेक्षाकृत कृषि कर्म नहुँदा आगामी दिनमा आपूर्ति श्रृङ्खलामा समस्या उत्पन्न भई रोगसँग मात्र नभएर भोकसँग लड्नु नपर्ला भन्न सकिन्न। त्यसैले उन्नत प्रविधिहरूको प्रयोग गरी धान चामलमा आत्मनिर्भरतासँगै राष्ट्रिय समृद्धि हासिल गर्न धानको उत्पादकत्व वृद्धिमा जोड दिनुपर्ने र जमिन बाँझो रहने अवस्थाको अन्त्य गराउन सरकार लाग्नुपर्नेछ। हरिशरण नेउपाने, काठमाडौँ।